ए सुमनजी,
भेटघाट नै गर्दै गरौँ,
स्टार्ट गरौँ।
नुवाकोटमा आगमन भइसकेको छ र नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व भूमि आयोगका अध्यक्ष बिन्दा भेलवाज्यूलाई हार्दिक हुनको निमित्त नेकपा एमालेका पार्टी नेता अतिथिज्यूहरूलाई खादा माला लगाएर।
गएर समीक्षा गर्ने गरेको छ। समीक्षाको सन्दर्भमा यी कुराहरू आउनेछन्, तपाईँहरूले उठाएका कुराहरू आउनेछन् र त्यसलाई जहाँसम्म रेलको कुरा गर्नुभएको छ, अब रेलमा प्राथमिकता केलाई दिने भन्ने कुरा छ। यति बेला जनकपुर जयनगर रेलवे चलिरहेछ र त्यसलाई हाम्रो के छ भने बर्दिवाससम्म ल्याउने योजना छ, बर्दिवासबाट निजगढसम्म जोड्ने योजना छ। अहिले निजगढ आइसकेपछि निजगढमा चाहिँ फास्ट ट्र्याक चाहिँ अहिले जुन बनिरहेको छ, फास्ट ट्र्याक बनिसकेपछि कममा कम पनि भारतबाट आएर चाहिँ फास्ट ट्र्याक हुँदै काठमाडौँसम्मको एक्सेस बढ्छ। त्यो हाम्रो पहिलो प्राथमिकता छ। त्यस पछाडि पूर्व पश्चिम रेलमार्ग छ, अनि केरुङ काठमाडौँ रेलमार्गहरू छ, लगायतको तराईतिरबाट जोड्ने, भारततिरबाट जोड्ने रेलमार्गहरूको कुरा छ। त्यसको चाहिँ क्रमशः डिपिआरका कामहरू लगभग यो त केरुङको त सम्पन्न भइसकेको छ होला है, सर्वेक्षण सम्पन्न भइसकेको अवस्था छ र यसलाई चाहिँ हामीले क्रमशः गर्नेछौँ। अब छुकछुके रेल तपाईँहरूकैमै चल्छ भन्दाखेरि कसको पालामा आइपुग्छ भन्ने मात्रै कुरा हो, होइन? आउन त आउँछ अवश्य पनि, सबै कुराहरू त अध्ययन भइरहेका छन्, सबै कुरामा हामी काम गरिरहेका छौँ। रेलको कुराहरूको सन्दर्भमा हाम्रो प्रायोरिटीको कुरा तपाईँहरूलाई मैले भने, त्यस पछाडि अरू पनि क्रमशः बनाउँदै जान्छौँ, किनभने यो 30 खर्बभन्दा बढीको प्रोजेक्ट हो, रेलको प्रोजेक्ट हो। नेपालको अहिलेकै कस्ट, अहिले मूल्याङ्कन गरेको कस्टमा 30 खर्ब हो र त्योभन्दा बढेर 40-50 खर्ब पनि पुग्न सक्छ। त्यसले गर्दा क्रमशः यो रेलको पनि हामी प्रोजेक्ट अगाडि बढाउँछौँ।
त्यसबाट अध्ययन भएको थियो, त्यसको रिपोर्टहरू पाएपछि हामी यो वर्षको बजेटहरूमा हाल्ने प्रयास गर्छौँ। ठेक्का तोडेको एउटा किचलो अझै बाँकी छ एउटा। अर्को चाहिँ एक्जिम ब्याङ्ककै पैसा, किनभने नेपाल सरकारसँग पैसा छैन, एलओसी फ्रीको पैसा उसँग चाहिँ हामीले ब्याज तिरेको पैसा डम्प भएर बसिरहेको छ। त्यसैले हामीलाई त्यो योजना चाहिएको हो। उसलाई हामीले धेरैचोटि अब तिमीले दिने भए देऊ, नदिने भए हामी अब तिम्रो पैसा फिर्ता लैजाऊ, हामी त्यो ब्याज तिरेर बस्दैनौँ, अथवा अर्को
हल्ला भयो कि त्यहाँबाट।
ए साथीहरू हल्ला नगरौँ त।
विद्युततिर कता लाने हो, नत्र भए हामीले सबैकोतिर चाहिँदैन भने आफ्नैले त पाउने चाहिँ सवारी कर जति सबै अब पहिला सङ्घको सरकारमा आउँथ्यो सबै प्रदेशमा जान्छ, त्यो 40-60 गरेर लिन्छ उनीहरूले यातायात क्षेत्रको होइन। अनुदान सहयोगमा नै यसको सर्वे गर्नुभएको छ। अब फिल्डको काम सकियो, अबको जुलाई 25को जुन भनौँ न, अब 25को जुनको एक वर्ष भने करिब अब 13, 14-15 महिनापछि उहाँहरूले त्यो फाइनल रिपोर्ट हामीलाई दिनुहुन्छ। दिएपछि अनि हामी कुन रिसोर्स कसरी गर्ने भनेर त्यो समेत गर्छौँ। अहिलेलाई यति भन्यो भने मेरो विचारमा यहाँ फिजिबिलिटी स्टडी हो, यो स्टडीको फिल्ड वर्क सकिसकेको छ। अब उहाँहरूले चाहिँ 15-16 महिनाभित्र यसको डिजाइन, यसको कस्टिङ
अब छोट्याउँ है यसलाई।
सकिसक्यो अब।
सबै दिनुहुन्छ।
मैले भन्न खोजेको भने हाम्रो पहाडी जिल्लाहरूमा एउटा पुलबाट अर्को पुलको डिस्टेन्स कति हुनुपर्छ मैले यो राख्छु। हाम्रो यो नगरपालिकाभित्रमा 1 किलोमिटरभित्रमै पनि दुईवटा पुल पनि छ अनि हामीले मागेको बाटो नपाइरहेको अवस्था पनि छ। जहाँ बस्ती धेरै बस्ती छ त्यहाँ सयौँ घरहरूको बस्ती भएको ठाउँमा त्यहाँ हामीले बाटो दिइरहन सकेको अवस्था नै छैन। त्यस कारण त्यसमा तपाईँले सूक्ष्म अध्ययन नगरिकन किन?
भौतिक पूर्वाधार मन्त्रालयका साथीहरू हल्ला नगर्दै एकछिन। सचिवज्यू डिजी साहब।
पिपलटार सडक स्तर उन्नतिको काम चाहिँ अगाडि बढाउनु पर्नेछ भनेको विभिन्न ठाउँका प्राथमिकतालाई हेरेर क्रमशः प्राथमिकता निर्धारण गरेर कामहरू गर्नुपर्छ भन्ने ठानेका छौँ हामीले। र कुनै पनि आयोजनाहरू प्राथमिकता निर्धारण नगरिकन सम्पन्न गर्न सकिने रहेनछ। सबैतिर बजेट छर्ने, काम काहीँ केही पनि नहुने यस्तो खालको हाम्रो देशको प्रवृत्तिलाई हामीले क्रमशः सुधार्दै जानुपर्छ। त्यसमा हामीहरूले प्राथमिकता छुट्याएर कामहरू गर्न सक्नुपर्छ। त्यसको लागि मन्त्रालयले मात्रै सम्भव छैन, त्यो सम्बन्धित क्षेत्रका मान्यज्यूहरू र सम्बन्धित क्षेत्रका जनताहरू, जनप्रतिनिधिहरूले पनि त्यस कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
र यही यो बजारको जुन एउटा बाटो छ त्यो बाटो एकदम साँघुरिएको छ। त्यो बाटोमा हामीले अलि विस्तार गर्नुपर्ने भएको छ। त्यो चोकको नाम के हो त्यहाँ? गौगटे। त्यो चोकलाई चाहिँ हामीले विस्तार गर्नुपर्नेछ, तर क्षतिपूर्ति दिने सन्दर्भको कुराहरू लामो समयदेखि अड्केर बसेको थियो, त्यसलाई पनि हामीले बाटो फुकाएका छौँ र त्यो बाटो अब छिटै यहाँहरूकै सहयोगमा बन्नुपर्छ, किनभने त्यहाँ अब भत्काउनु पर्यो अनि बनाउन दिनु पर्यो। लामो समय भइसक्यो निर्माण व्यवसायले पनि बाटो बनाउन पाएका छैन भनेर उहाँले ठेक्का पाउनु भएको छ, तर बाटो बनाउन पाउनु भएको छैन। त्यसका लागि यहाँहरूले सहयोग गर्नु पर्यो। बनाउनका लागि त तपाईँहरूकै सहयोग लिने हो, त्यो सहयोग दिनु पर्यो र यसरी कामहरू गर्नुपर्छ। बनाउनका लागि समाजवाद स्थापनाको परिकल्पना यसपटकको बजेट विनियोजन गर्ने बेला पनि भएको छ। त्यसो हुँदाखेरि जहाँ जहाँ यो समस्या योभन्दा अघिल्लो वर्ष हाम्रै नेकपा एमाले पार्टीले चाहिँ पूर्व मेचीदेखि पश्चिममा अथवा पश्चिमबाट सुरु भएर पूर्वमा जुन सम्पन्न गरेको थियो मध्य पहाडी लोकमार्गको यात्रा, त्यस सन्दर्भमा देखिएका कुराहरू हामीलाई सुझावको रूपमा पनि आएका छन् र ती सुझावको रूपमा आएका कुरालाई प्राथमिकता दिएर, किनभने यो बजेट त गत वर्षै बनिसकेको अवस्था थियो होइन, र त्यो पनि खास प्राथमिकता परेन गत वर्षको बजेटमा। अबको हामी प्राथमिकता दिन्छौँ। अरू कुराहरू भनेको चाहिँ थप कुराहरू यहाँ हाम्रो बिजी साहबले भन्नुहुन्छ, सजिलो भन्नुहुन्छ।
म पुरै हिँडेको छु होइन। सुरुमा चाहिँ त्यहाँ के भयो भने एउटा चाहिँ जङ्गल क्षेत्र छ, रुख कटाउनुमा पनि समस्या भयो, कन्ट्र्याक्टरले काम गर्न खोज्दाखेरि समस्या भएको थियो। पछि पछि यो ओभरअलै यो के हो, यो कन्ट्र्याक्टरहरूमा नि अब आर्थिक सङ्कट के देखिएको। पछिल्लो चरणमा जब रुख कटानको हामी समस्या सामना गऱ्यौँ त्यसपछि कन्ट्र्याक्टरले कामै गर्न नसक्ने स्थिति भयो। त्यसपछि हामीले पटक पटक यसलाई मौका दिएका छौँ। अब यो काम गरेन भने अब हामी चाहिँ यो टर्मिनेट गर्ने लाइनमा गएका छौँ। यो चाहिँ अलिकति सिरियस यहाँले उठाउनु भएको विषय। यो धादिङको पल्लो खण्ड काम भएको छ, यता नुवाकोटको फेरि यता हाम्रो बोर्ड पार्टी भन्ज्याङदेखि यताको पार्ट पनि काम भएको छ होइन। यो एउटा पार्ट चाहिँ अलिकति समस्या नै हो। यसलाई चाहिँ हामी छलफल गरिरहेको छौँ। यो अब उसले काम गर्न नसकिने भयो भने चाहिँ अब टर्मिनेट गर्नुभन्दा विकल्प छैन, नयाँ ठेक्का पठाएको। धादिङ खण्ड अलिक काम गरेको छौँ होइन।
अनि
यहाँलाई यो मैले प्रस्ताउनु पर्छ कि हाम्रो चाहिँ सकेसम्म चाहिँ पुरानो कन्ट्र्याक्टरबाटै काम गराउन कोसिस गर्छौँ। ठेक्का तोड्ने बित्तिकै के हडल छ भने ऊ अदालत गइहाल्ने अनि स्टे अर्डर गरेर ल्याउने, फेरि लामो समयसम्म न हामीले काम गर्न सक्ने न त्यो कन्ट्र्याक्टर काम लाउन सक्ने, त्यस्तो स्थिति हुन्छ। त्यस कारण सकेसम्म चाहिँ हामी उसलाई फकाइ फुलाइ पनि गरेर काम गरिरहेको अवस्था हो। यो अहिले हाम्रो विद्यमान ऐन कानुनको कारणले पनि हो। अब केही गरेन भने त सधैँभरि उसलाई त्यत्तिकै बस्ने पनि कुरा भएन होइन। हामी त यहीँ समस्या भइरहेको छ। मैले स्याहार अर्थको कुरा भयो। त्यसपछि हामी होइन, हामी यो हाम्रो भनाइ के छ भने स्रोत सहमति हामी यता नयाँ काम पनि
र साथसाथै यो यहाँका नुवाकोट
केन्द्रीय सरकारले बनाएको होइन, प्रदेश सरकारले बनाएको डिपिआर हो। र अहिले त्यो डिपिआर चाहिँ किन बनेन भन्ने
त्यो सबैलाई खास लागेको यता यता यहाँ आयो
एकजना खोल्दै लगाइदिनु होइन, झन् त टर्नु नि
खोलिहालेँ।
कार्यक्रमका अध्यक्षता माननीय नारायण प्रसाद खतिवडाज्यू भएका सुरक्षाकर्मीहरू र
नेपाल सरकारबाट भए गरेका कामहरूको बारेमा आम जनतालाई सुसूचित गर्नुको निमित्त मिडियाकर्मी साथीहरूसँग बसेर भेटघाट गरौँ, छलफल गरौँ।
सरकार सञ्चालन भएको पनि 7 महिना बितिसकेको छ र हामी कामहरू गरिरहेका छौँ। काम गर्ने सन्दर्भमा कैयौँ समस्याहरूका बावजुद हामी यो देशको समृद्धिको लागि, समृद्ध नेपाल सुखी नेपाली परिकल्पनालाई साकार पार्नका लागि हामी लागिरहेका छौँ। यसै सन्दर्भमा विकासका कामहरू पनि धेरै भइरहेका छन्। यद्यपि कतिपय सुरुमै म के भन्न चाहन्छु भने प्राविधिक कुरालाई पनि एउटा मूल्याङ्कनको विषय पनि बनाएर यो समाजमा चर्चा त भइरहेकै छ। यति बेला भौतिक पूर्वाधार मन्त्रालय अलिक चर्चामा पनि छ, किनभने कार्य सम्पादन एकदम कमजोर हो भन्ने खालको जस्तो कुराहरू पनि आइरहेको छ। तर त्यो प्राविधिक कुरा हो। के हुँदो रहेछ भने विकास निर्माणको सन्दर्भमा हामी धेरै जानकार पनि छौँ। जस्तो कुनै एउटा काम गर्ने सन्दर्भमा काम अगाडि बढाउँदै जाँदाखेरि हामीले यो काम गर्छौँ भनेका थियौँ, तर त्यो काम चाहिँ गर्दै जाँदाखेरि प्राविधिक रूपले हुन सकेन। यसै गरी तपाईँहरूले ग्वारको फ्लाइओभर देख्नुहुन्छ। मन्त्रीसँग के सरोकारको विषय भयो त? भएन नि, सरोकारको विषय त हो, तर उसले गर्न सक्ने कुरा के भयो त भन्दा प्राविधिक रूपले त्यो नयाँ चिज थियो। नयाँ चिज चाहिँ निर्माण गर्ने सन्दर्भमा इन्जिनियरिङ पनि त्यही कन्स्ट्रक्सन कम्पनीले गर्यो र उसले खरिद पनि उसैले गर्यो, उसले बनाउँदैछ भने यो भएन। यो दुईपट्टि चाहिँ जुन लगाएको बार थियो त्यो चाहिँ त्यो मिलेन, पछि यसले चाहिँ यो भत्किन सक्छ भन्ने खालको प्राविधिक मूल्याङ्कन आयो, फेरि त्यो तल गयो। भनेपछि यस्तो खालको यो प्राविधिक मूल्याङ्कनको आधारमा कुनै पनि चिजको मूल्याङ्कन हुँदैन। यथार्थमा चाहिँ के त भन्दा हामीले 225 किलो पत्रे गर्ने भनेको थियौँ यस बिचमा 200 दिनमा, तर हामीले 276 किलो त्यसको त मूल्याङ्कनै हुँदैन। अनि हामीले यस बिचमा यहाँ हामी दुईवटा पुल उद्घाटन गर्दैछौँ भनेपछि कुनै चिज त्यही ग्वारको फ्लाइओभर पनि तपाईँहरूलाई म त्यही उदाहरण दिन्छु, त्यही पनि 82% हामीले काम गरिसकेका थियौँ। अब त कति थियो, 18% मात्रै थियो, गर्न सकिन्छ भन्ने प्राविधिक समस्या आयो। भनेपछि त्यो अब के भयो त भन्दा जिरोमा झऱ्यो। के बाँकी होला र भने जस्ता छन् अरू देशमा हेर्दाखेरि। जस्तो दुबईमा गयो भने बनाउनु पर्ने केही पनि छैन जस्तो लाग्छ। अरू खाडी मुलुकहरू कतिपय ठाउँहरूमा कतारमा गयो भने कहाँनिर के बनाउनु र अब त्यहाँ? अब त्यहाँ त समुद्र पुरेर त्यहाँ चाहिँ अब नयाँ नयाँ स्पेसहरू निकाल्ने काम हुँदैछ। त्यसै गरेर अमेरिका लगायतका कतिपय विकसित देशहरू हेऱ्यो भने उहाँहरूले बनाउनु पर्ने केही छैन जस्तो लाग्छ, तर उहाँहरू पनि एउटा प्रविधि, उच्च प्रविधि जुन विकास भइरहेछ त्यसलाई प्रयोग गरेर अगाडि बढिराख्नु भएको छ भने हामी चाहिँ अहिले निर्माणकै चरणमा छौँ। जस्तो यहाँहरूलाई थाहा छ पूर्व पश्चिमका चारवटा राजमार्ग तिनीहरू अब सम्पन्न गर्नुपर्नेछ। अनि उत्तर दक्षिणका बाटाहरू कोरिडोरहरू बनिरहेका छन्, ती पनि हामीले सम्पन्न गर्नु छ। र यो तपाईँहरूकै यो गल्छी, त्रिशुली, स्याब्रुबेसी सडक हुँदै केरुङसम्म पुर्याउनु पर्नेछ। अब यहाँ धेरै राम्रो पनि बनेको रहेछ।
खाना कहाँ राखे?
हामी यो बाटो आयौँ, बिचबिचमा चाहिँ अब सकेपछि त्यो ब्रेक थ्रु भयो।
खाना कहाँ राखे?
अब त्यसको यो के भयो त भन्दाखेरि भारत, नेपाल र चिनको त्रिदेशीय सडकको रूपमा त्यो विकास भयो। त्यसै गरेर ओलाङचुङ गोला केही समय अगाडि ब्रेक थ्रु भइसकेको छ, चिनसँग जोडिसकेको छ। पश्चिमदेखि लिएर टिङ्करदेखि लिएर हिल्सादेखि लिएर चिनसँगका बाटाहरू हामीले जोड्नुपर्नेछ। र त्यसो भयो भने के हुन्छ भने कुनै एक देशसँग मात्रै आत्मनिर्भर हुनु पर्दैन। यो नेपाल भनेको भूपरिवेष्टित देश हो। त्यसो हुँदा हामीले अरू देशसँगको एक्सेस पनि बढाउनु पर्नेछ र प्राथमिकता हामीले यी कुरालाई दिएका छौँ। र निर्माणको सन्दर्भमा मैले चाहिँ के भन्दै आएको छु भने सबैभन्दा धेरै मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता दिने, त्यस पछाडि अरू देशलाई जोड्ने नाकाहरू निर्माण गर्नलाई अर्को प्राथमिकता दिने, जनताको उत्पादन बजारसम्म ल्याउने कुरा त्यसको एक्सेसलाई हामीले बढाउने लगायतको कामहरू, राष्ट्रियताको संरक्षण गर्नका लागि पनि, राष्ट्रियतालाई जगेर्ना गर्नका लागि पनि सडक बनाउनु पर्ने भएको छ। जस्तो उदाहरणको रूपमा मैले यो विषय किन उठाउँदैछु भने टिङ्करमा चाहिँ हामी गएका थियौँ, त्यहाँ जाँदाखेरि त्यहाँ धेरै छैन जनसङ्ख्या, मैले भनेको पहिलो प्रायोरिटी त्यो पर्दैन, तर के रहेछ भने आफ्नै जिल्लाको सदरमुकाम जानलाई भारतको बाटो भएर जानु पर्दो रहेछ र त्यो अर्को देशका मान्छेले उहाँहरूलाई हेपेको सहन सक्ने स्थिति पनि नहुँदो हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने कम्तीमा पनि हिँड्ने बाटो त बनाइदिनुहोस्, गोरेटो बाटो त बनाइदिनुहोस् भनेर उहाँहरूले ठुलो माग केही पनि राख्नु भएन। आफ्नै देशबाट आफ्नो सदरमुकाम जान पाउने वातावरण बनाइदिनुहोस् भनेर भन्नु, उहाँहरूको माग जायज छ। त्यस्तो कुरालाई पनि प्राथमिकता दिनुपर्छ। अन्य धेरै कुराहरू छन्, जिल्ला सदरमुकामहरू जोड्ने, अनि नगरका सदरमुकामहरू जोड्ने र सबै वडाले चाहिँ गाउँ वा नगरको सदरमुकामको एक्सेस बढ्ने, यस खालको कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हामीले ठानेका छौँ। समुद्र, टार, गोल्फो, भन्ज्याङ।
पार्टीको तर्फबाट हामी मन्त्रीज्यू, मन्त्रीज्यूको सदस्यलाई र सचिवज्यूलाई हामी पठाउँछौँ। मैले अलिकति नुवाकोट पार्टीको तर्फबाट चाहिँ सुझाव चाहिँ अलिकति दिन चाहेँ। आज हामी विकासका धेरै कुरा गर्छौँ, समृद्धिका धेरै कुरा गर्छौँ, खास गरी पूर्वाधारसँग जोडिएको सडक लगायतका अन्य पूर्वाधारहरू जुन चाहिँ विकासको मेरुदण्डको रूपमै मानिन्छ, त्यो निर्माण गर्न हामी जुन खालको विकासको मोडेलमा अगाडि बढिरहेछौँ। यहाँ मन्त्रीज्यू जो कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कानुन बनाएर चाहिँ भोलि सदनमा पेस गर्ने ठाउँमा हुनुहुन्छ, राष्ट्रिय सभामा पनि हुनुहुन्छ, स्वयं मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। आज हामी अत्यन्तै अघि सचिवले चाहिँ नुवाकोट असाध्यै भाग्यशाली भन्नुभयो हो, आज हामी अत्यन्तै भाग्यशाली छौँ। एउटा नीति निर्माण गर्ने मन्त्रीज्यू यहाँ हुनुहुन्छ, अर्को कार्यान्वयन गर्ने सम्पूर्ण टिम, सचिवदेखि लिएर डिजीदेखि लिएर सबै सेक्टरका चाहिँ तपाईँको चाहिँ कर्मचारी साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। त्यो मानेमा भाग्यशाली हो। तर सचिवज्यूले भने जस्तो नुवाकोट अत्यन्तै बाटै बाटो गएर एकदम चाहिँ समृद्ध भएर छिट्टै हिँड्न सक्ने भाग्यशाली चाहिँ होइन है। हुन त यहाँ धेरै ठुल्ठुलो नेताहरूले चाहिँ समयक्रममा नेतृत्व गरे, तर यतिको विकास सचिवज्यूको जिल्ला झापामा अझ म अस्ति मात्रै पुगेर आएँ।
सचिवज्यूको त
सचिव रे के अरे हाम्रो
सचिवको चितवन हो, उहाँ चाहिँ राम्रो भए।
मन्त्रीज्यूको चाहिँ जिल्ला झापामा पुगेर आएँ, झापाको भित्रभित्र पनि पसेँ, त्यहाँ राम्रै विकास भएको छ। उता सुदूरपश्चिम जाँदा नि राम्रै विकास भएको छ। नुवाकोट चाहिँ राजधानीको कुमसँग जोडिएको जिल्ला, यहाँ त्यति विकास भएको छैन। त्यो चाहिँ अहिले चाहिँ जुन नाका भन्नुभयो हाम्रो चाहिँ सचिवज्यूले, त्यो हामी केशव कँवर भौतिक मन्त्री हुँदा म पनि त्यो बेला प्रदेशको मन्त्री थिएँ, लडाइँ गरेर बल्ल बल्ल प्रदेशले 2 करोड बजेट हालेपछि, नत्र भने हामी नारायण सर हामी यहीँ जीवित छौँ। त्यो चाहिँ साँचो लाएर तान्नु पर्थ्यो चाहिँ टोखा छरेको चाहिँ सडक, त्यो स्थितिमा अस्ति 74 पछि हामीले निर्माण गरेको होइन। त्यस कारण त्यो हिसाबले होइन। अब यो त राष्ट्रिय चाहिँ तपाईँको चाहिँ गौरवको आयोजना परेको हुनाले गल्छी चाहिँ तपाईँको चाहिँ मेलुङ सडक चाहिँ विकास भयो होला, एउटा त्यो छुट्टै पाटो छ, त्यो हिसाबले सोच्ने, त्यो हिसाबले मूल्याङ्कन गर्ने, हिसाब गर्ने हो भने छुट्टै पाटो हो। तर नुवाकोटमा केन्द्रीय चाहिँ के भौतिक पूर्वाधार यातायात मन्त्रालयले गर्नुपर्ने धेरै छ। बेला म के अरे मन्त्रीज्यूलाई, सचिवज्यूलाई, डिजी साहबहरूलाई मेरो चाहिँ अत्यन्तै हार्दिक चाहिँ तपाईँको चाहिँ अनुरोध छ। हामी तपाईँको नुवाकोट त्यो अब त्यसको त इन्डिकेटमा हेर्ने हो भने, पूर्वाधारको इन्डिकेटमा हो भने मन्त्रीज्यूको अस्ति मैले एउटा मूल्याङ्कनमा हेरेको थिएँ, अब उनीहरूले के के गरे त्यो 28 होइन, नुवाकोट हेर्ने हो भने चाहिँ त्यो 18 जतिमा आउला होइन। त्यो विकासको हेर्ने त्यो 100मा हेर्ने हो भने त्यो स्थिति छ। त्यस कारणले अहिले जुन चाहिँ हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको सपना जुन समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाकार पनि उहाँ हुनुहुन्छ, उहाँकै चाहिँ सपनामा आज चाहिँ जुन चाहिँ एउटा ट्र्याक अगाडि बढेको छ, त्यसको कार्यान्वयन गर्ने पक्ष भौतिक पूर्वाधार मन्त्रीज्यू स्वयं हुनुहुन्छ, यहाँ सचिवज्यूहरू हुनुहुन्छ। त्यो गर्नको लागि नुवाकोट पनि एउटा हिस्सा हुन सक्छ। यसलाई अब बन्ने बजेटमा विशेष ध्यान दिएर, खास गरी अहिले साथीहरूले पनि, पत्रकार साथीहरूले पनि उठाउनु भएको छ, हाम्रो नेता साथी कमरेड साथीहरूले पनि उठाउनु भएको छ, मध्य पहाडी लोकमार्ग यो वा त्यो बानामा होइन कि यो वा त्यो बानामा होइन, ठ्याक्कै त्यो चाहिँ सम्पन्न गर्नु पर्यो। सम्पन्न गऱ्यो भने त्यहाँ यतापट्टिको 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रपट्टि त्यो समाज देउटीबाट चाहिँ धादिङसम्मको चाहिँ भाग जुन चाहिँ अस्ति हामी चाहिँ समृद्ध नेपाल के अरे चाहिँ पूर्व चुवा भन्ज्याङदेखि चाहिँ उहाँसम्मको के अरे चाहिँ यात्रामै के अरे स्वयं अध्यक्षले नै अहिलेको प्रधानमन्त्रीले नै यात्रा गर्नुभएको छ, त्यो सुधार गर्नुपर्ने नै छ। अर्को यहाँ ढिकुरेबाट यता तर्ने अलिकति त्यसलाई ढिकुरेबाट डाइभर्ट गर्ने कतापट्टि लेखेको चाहिँ चारवटा भन्ने त्यहाँ एउटा समस्या छ मध्य पहाडीको, मैले यति भने। त्यसमा चाहिँ अब डिजी साहबहरूको, सचिवज्यूको र मन्त्रीज्यूको विशेष ध्यान जाओस्। अर्को अब पासाङ लामोसँग चाहिँ पासाङ लामो र चाहिँ तपाईँको चाहिँ जुन चाहिँ गोल्फो भन्ज्याङ जुन चाहिँ गङ्गटे गोल्फो भन्ज्याङ सडक छ, यसमा टेन्डर त भएको छ, बजेट थोरै छ। हिसाबमा 1 अरब 25 करोड हामीले ल्यायौँ ल्यायौँ भनेर म आफै बसेर पनि शिलान्यास गरेँ, एकदम हल्लाखल्ली छ। तर बजेट चाहिँ यसो चाहिँ त्यहाँ यसो हेर्दाखेरि 10 लाख 10 करोड मात्रै छ। बजेट भएन भने चाहिँ तपाईँको चाहिँ त्यो काम भोलि त कार्यान्वयन नहोला। त्यस कारण त्यो 10 करोड बजेट पनि हाम्रै सरकार, खास गरी केपी ओलीकै सरकार, भौतिक देवेन्द्र कमर नै तपाईँको मन्त्री भइसकेपछि बजेटको यो पासाङ लामो र चाहिँ जुन रानी पौवासम्मको र यो चाहिँ गङ्गटदेखि चाहिँ गोलु भन्ज्याङको बजेट सुनिश्चितता भएको, तर नुवाकोटमा हल्ली खल्ली अर्कै हिसाबले गरिएको छ होइन। त्यस कारणले अब त्यो अब जे होस्, जहाँ जहाँ जे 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 भयो नि त्यो ठेक्का प्रक्रियामा गएको छ, त्यसलाई बजेट कम नहुने गरेर कम्तीमा सुरुवात गरेको चाहिँ ठाउँ चाहिँ सम्पूर्ण काम एकदम धमाधम भएको छ। दुइटै पार्टबाट भएको छ। यहाँ चाहिँ सुबोधजीको चाहिँ विशेष चाहिँ भूमिका छ। हामीले बेला बेलामा चाहिँ फोन संवाद गरेर त्यसलाई चाहिँ एक ट्र्याकमा छुट्याउनु छ है, त्यसको छुट्टै रणनीतिक महत्त्व छ भनेर हामीले सम्झाएको हुन्छ। त्यो सुरु भइसकेकोलाई चाहिँ तपाईँको चाहिँ बजेटको चाहिँ सुनिश्चितता कम हुन नदिने र अरू चाहिँ गर्नुपर्ने जस्तो यो पासाङलामको मैले कुरा उठाएँ भने अर्को चाहिँ शान्ति बजार ठाँटीदेखि बरोडा सडक उन्नति त्यो किस्माङको जुन ऊ छ त्यसमा पनि अलिकति हामीले चाहिँ यसपालि ध्यान दिनुपर्नेछ। सामरी दिवान डुँडे हुँदै अक्करे काली खोला चार घरे जोड्ने सडकको पुल विदुरको त्यो छ। दुप्चेश्वर एउटा हाम्रो चाहिँ पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण, जो चाहिँ अहिले चाहिँ देशभरिकै मान्छे आउँछन्, खास गरी हिन्दू धर्मप्रति बढी आस्था राख्ने दुप्चेश्वर मन्दिर भनेर सायद यहाँहरू पनि धेरै पुग्नु भएको होला। त्यो चाहिँ दुप्चेश्वर त्यहाँ चाहिँ अस्ति एकजना मान्छे पनि बगाएर, त्यहाँ जुन चाहिँ हाम्रै चाहिँ मेरै आफ्नै गाउँपालिकाको मान्छे त्यहाँ चाहिँ धार्मिक दर्शन गर्न जाँदाखेरि त्यो खोलामा चिप्लेर त्यो चाहिँ मान्छे त्यहाँ पनि चाहिँ तपाईँको बगाएको मृत्यु भएको नि स्थिति छ। त्यो वारीबाट त्यहाँ चाहिँ यो मङ्सिर धान्य पूर्णिमामा ठुलो चाहिँ जात्रा लाग्छ। त्यो जात्राको कारण त्यहाँ एउटा पुल चाहिँ हामीले राखिदिन सक्यौँ भने त्यो अवस्था सिर्जना हुँदैन कि, त्यसमा पनि हामीले त्यो गर्छौँ। त्यो विद्रुप चाहिँ 11को छ। अर्को चाहिँ अजिङ्गरी रानी सौरा भालु खोला यो चाहिँ सडक विद्युततिर छ।
रेल र अरू इन्डियन सडकको पनि अरू कुनै सडक समस्या
मैले चाहिँ 2 मिनट टाइम लिएँ, किनभने यहाँ पत्रकार साथीहरूलाई जिल्लाको विषयमा अलिकति चाहिँ मागै गरेन फेरि नुवाकोट पार्टीले त भन्ला भन्ने हिसाबले सबै अलिकति चाहिँ पढेर सुनाउनु पर्ने स्थिति छ। अनि बडारे खरे खोला ढाँडे गैरीगाउँ सडक ढलान ग्राभेल यो चाहिँ तपाईँको सूर्यगढी 5, 1 र 6 को जोड्ने चाहिँ रसुवा जिल्ला पनि जोड्छ त्यसले।
त्यो अहिले सफल हुन्छ, सफल हुन्छ र आए पनि थाहा पाउँछ।
विदुर 5बाट बेलकोटगढी 12 जोड्ने पक्की पुलसम्मको सडक विदुर बेलकोटगढी र लिखुको त्यो सिमानामा पर्छ। कुवापानी बोरे भन्ज्याङ यो एउटा अत्यन्तै महत्त्वपूर्ण। सचिवले अघि चाहिँ अब रेल जाँदैछ भनेर भन्नु अत्यन्तै महत्त्व। तपाईँको रसुवागढी चाहिँ रेल आएपछि बेत्रावती हाम्रो चाहिँ यो अत्यन्तै ऐतिहासिक हिसाबले हिजो चाहिँ नेपाल र टिबेटको चाहिँ लडाइँ हुँदाखेरि त्यो सन्धि लेखेको ढुङ्गा त्यो ठाउँबाट यता महावीर चाहिँ कटुन्जे सूर्यगढी पनि त्यो ऐतिहासिक ठाउँ, त्यो जुन चाहिँ सडकबाट चाहिँ हामीले यता निकाल्न सक्यौँ, यता चाहिँ फेदी सूर्यगढीको फेदी र चौघाडा निकाल्न सक्यौँ भने त्यो दूरीको हिसाबले त्यो आधी दूरी घट्छ। भोलि तपाईँको यो अहिले यताको त बनिसकेको, त्यता चाहिँ हामीले चाहिँ त्यो कम्तीमा 2 लेनको सडक र त्यो चाहिँ बिचबाट छिर्न सक्यौँ भने अब त्यो त अब त्यो अध्ययनले देखाउला। त्यो चाहिँ बेत्रावतीदेखिको महावीर चाहिँ के अरे चाहिँ बोरे भन्ज्याङ कुवापानी कटुन्जे बोरे भन्ज्याङ हुँदै तल फेरि निकाल्न सक्यो भने त्यो एउटा यो चाहिँ यो दुइटै यो जिल्लाको चाहिँ एउटा रणनीतिक चाहिँ हिसाबको चाहिँ त्यो हुनसक्छ। त्यसमा पनि मैले ध्यान आकर्षण गराएँ। त्यसपछि गल्छी त्रिशुली मैलिङ रसुवा सडकको अब जुन त्रिशुली सडक त्यो त छँदैछ। अर्को 34 किलोको अघि हाम्रो केशव कुमारले उठाउनु भयो, मैले यहाँ लिपिबद्ध गरेर दिन्छु। देउडी गुरुङको भइहाल्यो, निर्माण प्रक्रिया अगाडि बढाउनु दिन्छु। अर्को गिर्खुटार चौगते मोटर बाटो 13 पोइन्ट जुन चाहिँ यो छ अलिकति जीर्ण अवस्थामा छ, यसलाई अलिकति सुधार गर्नुपर्ने देखिन्छ। कुपुन्डीदेखि सेतीदेवी स्कुलसम्म 1 पोइन्ट किलोमिटरको सिँढी बोरेटो यो त अब सामान्य कुराहरू भयो। बेत्रावती महावीर यो त आइहाल्यो। वडा नम्बर 6 को।
ओहो।